आफैले आफैलाई म सक्छु, म सक्षम छु भन्ने हुनुपर्छ। सुरुमा गर्नका लागि पक्कै पनि हामीले फुल स्टप अथवा प्रश्नवाचक नभएर स्टपका कुराहरूलाई पनि बुझ्नुपर्छ भन्ने जान्नुपर्छ। यदि त्यो जानिएन भने असफलता त्यहीँबाट सुरुवात हुन्छ। जुन व्यक्ति सफलता प्राप्त गर्न सक्दैन, ऊ लक्ष्यसम्म त्यहाँसम्म पुग्ने कोसिस गर्दैन र त्यो लक्ष्य प्राप्त गरेर ऊ अमिर हुन सक्दैन अथवा ऊ निकै महत्त्वपूर्ण व्यक्तित्व बन्न सक्दैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्, सबैमा सेयर गरिदिनुहोस्। आज मैले अलिकति फरक कुरा लिएर आएको छु। लक्ष्य 1, नियम 2 र 3 सिद्धान्तका कुराहरूलाई मैले तपाईँहरूसँग सेयर गर्दैछु। हो, आज मैले तपाईँहरूसँग ती सिद्धान्तहरू के के छन् र ती सिद्धान्तहरूलाई कसरी अगाडि बढाउन सकिन्छ यो कुरा नै विशेष गरी तपाईँहरूसँग लिएर आइसकेको छु। आशा छ अबको केही समय तपाईँहरूले मलाई साथ दिनुहुनेछ र अन्तिमसम्म रहेर मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला र पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, मैले तपाईँहरूसँग भन्दैछु लक्ष्य 1, 2 नियम र 3 सिद्धान्तहरू के के छन् त मैले थोरै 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 कुराहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। लक्ष्य 1 भनेको के हो त? लक्ष्य 1 भनेको पक्कै पनि कुनै पनि कामहरू गर्नुभन्दा पहिला तपाईँ कहाँसम्म पुग्ने र कहाँसम्म पुग्ने र कहाँसम्म पुगिसकेपछि तपाईँले प्राप्त गर्ने कुरा के हो? त्यो हो सफलता। जबकि एउटा लक्ष्य जुन बोक्नुहुन्छ त्यो लक्ष्यहरू बोकिसकेपछि तपाईँले त्यो सिद्धान्तलाई एकदमै प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै सफलताको खोजी, लक्ष्य 1 त्यही हो। कुनै पनि कुराको त्यो अन्तिम योजना अथवा अन्तिम सोच, अन्तिम त्यो ठाउँसम्म पुग्नका लागि बाटो भनेको नि अन्तिम भनेको सफलता नै हो। जे कुरा गर्नुहुन्छ त्यसको लक्ष्य भनेको नै सफलता हुने गर्छ। त्यो वे भनेको नै सफलता हो। जस्तै कुनै यात्रामा हुनुहुन्छ, त्यो यात्रामा जाँदै गर्दा बाटोमा पनि त्यो खालको लक्ष्य हुन्छ क्या, त्यो खालको योजना हुन्छ क्या। त्यो खालको योजना र लक्ष्य हुँदै गर्दाखेरि पक्कै पनि उसले त्यो ठाउँसम्म पुग्नको लागि रेडी भइदिन्छ। भन्न खोजेको कुरा के भने यदि तपाईँ पढ्दै हुनुहुन्छ, राम्रो अङ्क ल्याएर तपाईँ पास गर्ने प्लान छ, अथवा तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, त्यो कुनै पनि ठाउँमा व्यापार गरिसकेपछि कतिसम्म प्राप्त गर्ने लक्ष्य अथवा कतिसम्म माथिसम्म पुग्ने त्यो कुराको त्यो पनि के हो त भन्दा सफलता हो। यदि तपाईँ राम्रोसँग बोल्ने कलाको विकास गर्न चाहनुहुन्छ, जति सकिन्छ राम्रो बोल्ने भन्ने कुरामा चाहिँ तपाईँको त्यो सफलता खोजी गर्नुहुन्छ, त्यो पनि सफलता हो। यदि तपाईँले खसी बाख्रा कुनै पनि कुराहरू पाल्नुहुन्छ तर राम्रो गरी पाल्नुका लागि तपाईँले प्रोत्साहन गर्नु पनि त्यो सफलता हो। कुनै राम्रो कम्पनी हाइड्रो पावर चलाउनुहुन्छ, त्यसमा पनि बेनिफिट लिनु पनि के हो त भन्दा सफलता हो। त्यसलाई भनिन्छ एक लक्ष्य। र अर्को छ, तपाईँहरूसँग मैले दुई नियम भन्नै पर्छ। त्यो दुई नियममा के छ त? त्यो दुई नियम भनेको के हो त भन्दा जे खोज्छौँ त्यही पाउँछौँ हामी। एक नियममा के त? त्यो एकमा के छ? जे खोज्छौँ त्यही पाउँछौँ। र दुई नियममा के छ? जेमा विश्वास गर्छौँ त्यहीमा पछि लागि पर्छौँ। किन त भन्दा मैले अघि सुरुमा भने नि, हामी एउटा सफलताको खोजी गरिरहँदाखेरि होइन, हामी जे खोज्छौँ नि त्यो अवश्य प्राप्त गर्छौँ क्या। यदि नेता बन्ने मन छ भने यो समाजसेवा गर्छु, यो देशको नेता बन्न चाहनुहुन्छ भने त्यो तपाईँ अवश्य पाउनुहुन्छ। खोजी नगरेपछि त के पाइन्छ र? त्यसो भएको हुनाले तपाईँ जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ, जेमा विश्वास गर्नुहुन्छ त्यो अवश्य पर्छ। कुनै पनि व्यक्तिले आफू सफलतामा पुग्नका लागि हामी कतै जानु पर्दैन, त्यो आफूभित्रको चिजलाई खोजी पुग्छ। हामीभित्र सर्वगुण छ, सर्वमान्य कुराहरू छन्, जे खोज्छौँ नि त्यही पाउने गर्छौँ क्या। जस्तै हामी बजार गयौँ भने हामीलाई चाहिएको चिज खोज्यौँ भने मजाले पाइन्छ, अथवा जङ्गलमा गयौँ राम्रो कुनै एउटा मृग खोज्यौँ त्यो खालको मृग पाइन्छ, जडीबुटी खोज्यौँ जडीबुटी पाइन्छ। हामी जे कुरामा विश्वास गर्छौँ त्यही हुन्छ। जस्तै ज्वरो आइराखेको छ होइन, ज्वरो आउँदाखेरि दाँत दुखिराखेको, रातभरि सुत्न सकेन, तर कुनै आफन्त अथवा कुनै चाहिँ पार्टनरले चाहिँ ल दाँत दुखाइको औषधि यो हो, यसलाई यसरी खाऊ भनेर चक्लेट दियो भने तपाईँलाई बिस्तारै ठिक हुँदै जान्छ क्या। यहाँ छ भन्न खोजेको कुरा के हो भने जेमा विश्वास गर्छौँ त्यही नै मान्छेलाई प्राप्त हुने गर्छ, त्यही कुराले मान्छेलाई सफलतामा पुर्याउँछ। त्यसो भएको हुनाले सफलताको खोजी गरिसकेपछि दुईवटा नियम अनिवार्य जान्नुपर्छ। अब रह्यो तीनवटा सिद्धान्तहरू, के के छन् त तीनवटा सिद्धान्तहरू? मैले सुरुमा भनेको थिएँ एक लक्ष्य, दुई नियम र तीन सिद्धान्तहरूको त्यो भित्रका कुराहरू मैले तपाईँसँग सेयर गर्दैछु। तीन सिद्धान्तहरू के छन् त? तीन सिद्धान्तमा त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा के हो त भन्दा समस्या सोचे मात्रै पाइन्छ है। समस्या सोचे मात्रै समस्या पाइन्छ। हेर्नुहोस्, कुनै पनि कुरामा ओहो मलाई टाउको दुखेछ अथवा कति धेरै ऋण भयो, त्यो कुराले धेरै ठुलो ठुलो हुँदै जान्छ क्या। सोच कस्तो छ तपाईँ, डर भन्ने कुरा पनि त्यही हो। समस्या जब मान्छेलाई समस्या पऱ्यो भने मभन्दा अर्को समस्या अरू कसैलाई छैन, ल है ओहो यो समस्या निकै गाह्रो हो भनेर समस्या सोचे मात्रै समस्या पाइने हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के भने सिद्धान्त यो हो, तीन सिद्धान्तमध्ये समस्या सोचेमा समस्या पाइन्छ। र अर्को चाहिँ के हो त सिद्धान्त, तीन सिद्धान्तमध्ये भनेपछि सफलता देखेमा सफलता मिल्छ। हेर्नुहोस्, यो सत्य कुरा हो नि। यो साँच्चीकै जीवनमा भोगेको कुरा मैले तपाईँसँग भन्दैछु, प्रुफ भएका कुराहरू मैले तपाईँसँग भन्दैछु, यहाँ कुनै एउटा गफ दिएको होइन। यो यथार्थ कुरो के हो भने तपाईँले यदि सफलता देख्नुभयो, मानौ न तपाईँले एउटा बिरुवा रोप्नुभयो, बिरुवामा टक्क फलेको चाहिँ यति वर्षपछि भन्ने सपना देख्नुभयो भने त्यो मजाले फल्या हुन्छ क्या। किन त भन्दा जुन व्यक्तिले पढ्ने भनेर स्कुल गइसकेपछि अथवा पढ्ने भनेर कलेज गइसकेपछि म एनी how म चाहिँ जबमा सुरुवात गर्छु, म एनी how मैले यो गर्नै पर्छ भन्ने खालको सफलता देख्यो भने ऊ मजाले सफलतामा पुग्छ क्या। हो, त्यसो भएको हुनाले जुन व्यक्ति जे कुरामा लाग्छ नि त्यो कुरामा अवश्य प्राप्त गर्ने गर्छ। नम्बर 3 को अथवा 3 सिद्धान्तमध्ये त्यो अन्तिम सिद्धान्त छ, आफ्नो परिकल्पनामा विश्वास गरे अद्भुत सफलता मिल्छ। यहाँ छ क्या कुरो, किन त भन्दा त्यो आफ्नो परिकल्पनामा विश्वास गरे अद्भुत सफलता मिल्ने गर्छ। जस्तै कुनै एउटा घर बनाउन थाल्यो, त्यो घर बनाउनुभन्दा पूर्व हामीले सोच्नुपर्ने कुरा के थियो त? त्यो घर यस्तो खालको राम्रो बनाउँछु कि त्यसलाई मजाले खन्छु, अनि त्यसपछि त्यो खारेर जमिन मुनि यतिवटा हात्ती पाइलीहरू बनाउँछु, यतिवटा पिलर बनाउँछु, यतिवटा झ्याल बनाउँछु, यतिवटा ढोका बनाउँछु, यति तल्लाको बनाउँछु, यस्तो खालले चाहिँ डेकोरेसन तयार गर्छु भन्ने सोच गऱ्यो भने त्यो चाहिँ के गर्छ, मजाले भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्न खोजेको कुरा के त भने जुन आफ्नो परिकल्पनामा विश्वास गरेपछि अद्भुत सफलता मिल्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले दुई योजना तर्जुमा सिद्धान्तहरू चाहिँ के हो त भन्दा सकारात्मक र नकारात्मक, यो दुईटा योजना तर्जुमा चाहिँ एकदम काम लाग्छ। फेरि किन त भन्दा मैले तपाईँसँग भनेको कुरा के भने तपाईँ सकारात्मक रूपले जानुभएको छ भने तपाईँ अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, नकारात्मक रूपले तपाईँ त्यहाँ पुग्नु भएको छ भने नकारात्मक रूपले जानुहुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी जहिले पनि के खोजविधि गरौँ भने कि खोजविधि गर्नका लागि मैले तपाईँहरूसँग चारवटा कुराहरू, चारवटा डीहरू मैले तपाईँहरूसँग सेयर गर्छु अन्तिममा। त्यो हो कि चारवटा डीमा के होला एकचोटि खोजौँ त। त्यो हो डिस्कभरी, सोधखोज। हेर्नुहोस् है, कसरी सोधखोज गर्ने त? खोज विधि मध्येको सोध्ने र खोज्ने गरियो भने त अवश्य चिज भेटिन्छ। अर्को छ ड्रिम, सपना हुनु पर्यो। चारवटा दुई डी मध्ये दुईवटा डी चाहिँ गइसक्यो, त्यो हो सपना। मान्छेले सपना देख्यो भने अवश्य पनि त्यो ठाउँ प्राप्त गर्न सक्छ भन्ने कुरा मैले तपाईँसँग सेयर गरेँ। र अर्को छ डी भनेको डिजाइन। हेर्नुहोस् है, कस्तो खालको संरचना गर्यो, डिजाइन गर्यो होइन, त्यो खालको डेकोरेसन तयार गर्यो। त्यसरी चाहिँ डिजाइनमा नम्बर तिनवटा डिजाइनमध्ये यो डी मध्ये यो भयो भने अर्को डी छ तपाईँको जुन डेलिभरी, सञ्चालनका कुराहरूलाई ध्यान दिन सक्नुपर्छ। जसले डिजाइन गर्न सक्यो, जो चाहिँ डिस्कभरीका साथ लाग्यो, जो चाहिँ ड्रिमसँग लाग्यो, जो चाहिँ डिजाइनसँग लाग्यो र त्यही व्यक्ति मात्र अगाडि बढ्न सक्छ। र अर्को छ अन्तिमको भने मैले अघि भने डेलिभरी, त्यो संरचना कस्तो छ, त्यो सञ्चालन कस्तो छ, त्यो डेलिभरी कसरी दिन सक्छ, त्यो कुराले मात्रै मान्छे सफलता प्राप्त हुन्छ। हेर्नुहोस्, त्यो मान्छे मात्रै सफलता प्राप्त गर्न सक्छ। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के भने आफैले आफैलाई म सक्छु, म सक्षम छु भन्न सक्ने हुनुपर्छ, अनि मात्रै आफूले सफलता प्राप्त गर्न सक्छ। सुरुका लागि फुल स्टप पनि के हुन्छ त, हुन्छ भन्ने जान्नुपर्छ। फुल स्टप रोकिनु पनि पर्छ अथवा जान्नुपर्छ भन्ने कुराहरू जान्नुपर्छ। आजको यो अमूल्य बसाइका लागि तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्नै पर्छ। अर्को श्रृङ्खलामा फेरि पनि भेट हुने बाचा गर्दै लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मनमा लागेका जिज्ञासा कमेन्टमा कमेन्ट गरिदिनु होला। मलाई सल्लाह सुझावको ठुलो अपेक्षा चाहिएको छ। तपाईहरुको सल्लाह सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन।